नमस्कार सबैजनालाई, म लक्ष्मण पाठक। फाइनल्ली टोकियोमा हुने प्रोग्राम आज पलजी आइसक्नु भएको छ। अब म यहाँ धेरै कुरा गर्दिनँ, पलजीसँग कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिला त पलजी, तपाईँलाई टोकियोमा धेरै स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद, thank you so much.
तपाईँ टोकियो बाहेक धेरै ठाउँहरू घुमेर आउनुभयो, हामीले जति पनि हेरियो भिडियोहरू यति धेरै क्रेज देखियो, कस्तो भयो? पहिला त्यहाँबाट सुरु गरौँ। जापानका जति पनि सो गर्नुभयो हजुरले अहिलेसम्म, कस्तो भयो बताउनुहोस् त दर्शकहरूको लागि।
यो अहिले चाहिँ हामी 6वटा सो गरेर आयौँ होइन, 6वटा सिटीमा। सोचेभन्दा धेरै राम्रो उपस्थिति, धेरै राम्रो वार्म welcome, धेरै राम्रो दर्शक होइन, त्यो चलचित्र हेर्ने दर्शकहरू होइन, अनि गीत सङ्गीतलाई माया गर्ने दर्शक हुन्छ, गीतमा झुम्मिने दर्शकहरू, नाच्ने दर्शकहरू, होटिङ गर्ने दर्शकहरू भेटाएँ अनि एकदमै म खुसी लाग्यो अहिले चाहिँ।
जस्तो ओसाका, निगाता, तपाईँको नागोया धेरै ठाउँहरूमा जानुभयो, सबैभन्दा बढी क्रेज कुन ठाउँमा देख्नुभयो तपाईँले? त पक्कै अब त्यो थाहा छ हजुरलाई।
होइन, यस्तो सबैतिर राम्रै पायो होइन, सबै ठाउँ अनुसार सबैतिर। अब कोही सानो ठाउँ थियो भने सानो ठिकै आउनुभयो, कोही ठुलो ठाउँमा ठुलो आउनुभयो होइन, ठाउँ अनुसार त्यहाँको पपुलेसन अनुसार चाहिँ आउनुभयो। अनि जतिले आउनुभयो एकदम फिडब्याक राम्रो दिनुभयो। अनि त्यसपछि त्यो हुन्छ, मैले भने नि त, गीत सङ्गीतलाई मन पराउने दर्शक के, गीत बज्यो कि नाचिदिइहाल्ने होइन, एक्सन आयो कि उफ्रिहाल्ने, अनि टिकटक बनाउने साथीहरू होइन, अनि रिल्स बनाउने साथीहरू, एकदमै राम्रो उत्साहजनक थियो एकदम। हजुर,
जस्तो नेपालमा पनि मैले हेरेको थिएँ धेरै ठाउँहरूमा अहिले रामायण चाहिँ नि मुभी चलिरहेको छ, नेपालगञ्ज सायद भोलि होला सम्भवतः चल्दैछ होइन। अब टोकियोमा विशेष गरेर आज नाकानो जिरो हलमा हामीले पर्खाइमा बसेको आज नाकानो सो हुँदैछ, जुन नाकानो जिरो हलमा जति पनि टोकियोमा हुनुहुन्छ, विशेष गरेर तपाईँहरूलाई त म निमन्त्रणा गर्न चाहन्छु। पलजी आज मात्रै टोकियोमा आउनुभएको छ। अहिले हामी ठ्याक्कै टोकियो स्टेसनको अगाडिपट्टि छौँ। अहिले समय पनि लगभग 2 बज्न लागिसकेको छ। अब यतैबाट हामी नाकानो जाँदैछौँ। तपाईँहरू सबैजना आउनुहोला भन्न चाहन्छु। र विशेष गरेर जति पनि आज तपाईँलाई भेट्नको लागि नाकानो जिरो हलमा आउँदै हुनुहुन्छ अथवा आउन चाहेका तर त्यहाँसम्म तपाईँको भिडियो नपुगेकाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
सबैलाई चाहिँ अब हुन्छ नि निम्तो छ, तपाईँहरू आउनुहोला। यदि तपाईँहरूलाई चाहिँ आज प्रोग्रामबारे थाहा छैन भने चाहिँ नाकानो जिरो हलमा 5 बजीदेखि चाहिँ अब गेट ओपन हुनेछ, आउनुहोला। त्यहाँ चाहिँ चलचित्र मात्रै देखाउने होइन कि त्यहाँ साङ्गीतिक कार्यक्रम पनि हुँदैछ होइन, स्थानीय लोकल कलाकारको प्रस्तुति छ र साथसाथै त्यहाँ विभिन्न किसिमका welcome प्रोग्रामहरू हुँदैछ। त्यो हेर्न पनि आउनुहोला, त्यो रमाइलो हेर्नलाई चाहिँ आउनुहोला होइन। सँगसँगै तपाईँले चाहेको गीतमा चाहिँ टिकटक बनाउन आउनुहोला, रिल्स बनाउन आउनुहोला र स्टेजमै पनि हामी पर्फर्म गर्दाखेरि तपाईँहरू मजाले आएर स्टेजमै नाच्दा पनि हुन्छ मसँग होइन। या तपाईँले कुन गीतमा मनपर्छ टेक्निसियनलाई भनेर पछाडि उहाँलाई चाहिँ यो गीत बजाइदिनुहोस् म नाच्छु भन्नु पनि पाउनुहुन्छ। आएर चाहिँ एउटा मेमोरी चाहिँ क्रिएट गरौँ होइन। मैले अघि पनि लाइभमा भनेको थिएँ, हामी जिन्दगीमा चाहिँ एउटा यो कामको लागि त्यो कामको लागि भन्दा पनि एउटा सम्झना चाहिँ लिएर जानुपर्छ। 2 दिनको जिन्दगी छ होइन, 2 दिनको जिन्दगीमा चाहिँ हामीले सम्झना लिएर जाने हो, मेमोरिज क्रिएट गर्ने हो। मैले पनि क्रिएट गर्नु छ र हजुरले पनि क्रिएट गर्नुहोस् भन्न चाहन्छु। र आज नाकानो जिरो हलमा टोकियोमा अक्टोबर 1 मङ्गलबारको दिन आज बेलुका भेटौँला। Thank you.
Thank you so much. अब म एकछिन फेरि यहाँ हाम्रो आयोजक टिमसँग कुराकानी गर्न गइरहेको छु। अब प्रोग्राम त हुँदैछ तर कस्तो तयारी हुँदैछ त होइन, त्यो बारे पनि केही जानकारी लिनको लागि हाम्रो आयोजक टिमसँग म कुराकानी गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
Thank you, धन्यवाद।
आजको कस्तो छ सर यो तयारी?
आजको तयारी भरपुर फुल्ली तयारी पुरा भइसकेको छ। हामीले अहिले हाम्रो यस रामायण मुभीका मुख्य आकर्षक पल शाहलाई हामीले welcome गरिसकेका छौँ टोकियो स्टेसनमा। र आज हाम्रो रामायण मुभी मात्र नभएर यहाँको स्थानीय कलाकारले उहाँलाई welcome गर्नुहुनेछ। त्यसै गरी आज हाम्रो एउटा नयाँ music video world premium show release पनि हुँदैछ। लगायत विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि हुँदैछन्। जतिजना हुनुहुन्छ टोकियोवासी नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई ठिक 5 बजे नाकानो जिरो हलमा आउनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैभन्दा पहिला त आउँदै गरेको दसैँको म सबै मेरो जापानमा रहनुहुने, देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदमै धेरै शुभकामना, एकदम अग्रिम शुभकामना दसैँको। मेन चाहिँ हाम्रो नायक पल शाह आउनु नै हाम्रो लागि एकदम विजय थियो, त्यो नै एकदमै ठुलो उपलब्धि थियो। अत्यन्तै व्यस्तताको बावजुद पनि जापानमा रहेको यो होइन, हाम्रो पाँचौँ पटक होइन, हामी चारचोटि त पहिला नै ल्याइसकेका थियौँ र यो पाँचौँ पटकमा झन् हाम्रो पलजीकै अब उहाँको चाहनालाई मध्यनजर गर्दै म जहाँ जहाँ नेपाली जापानमा बस्छन् त्यहीँ त्यहीँ पुग्न चाहन्छु भनेर हामीले चाहिँ उहाँ पुग्न चाहेका जहाँ जहाँ नेपाली छन् त्यहाँ त जहाँ जहाँ पल पुगे त्यहाँ चाहिँ अत्याधिक एउटा उभार आयो, नेपालीहरूको माया, आफ्नोपन, नेपालीपन, नेपाली मन देखायो। तर मलाई अझ यो जापानको यो त झन् राजधानी टोकियो, हामीले चाहिँ धेरैजनालाई अब ओनेगाई भनेर रिक्वेस्ट गरेका छौँ, आउनुहोस्, यो दसैँको पूर्व सन्ध्यामा हामी चाहिँ रामायण लिएर आएका छौँ। यो मुभी मात्रै नभइकन हाम्रो एउटा जमघट, भेटघाट, यो रमाइलो एउटा उत्सवको रूपमा मनाउनको लागि अन्तिम तयारी हामी आयोजक तर्फदेखि हाम्रो तर्फदेखि सकेसम्म कुनै पनि कसुर बाँकी राखेका छैनौँ। अब भरे चाहिँ अब 5 बजेपछि हामी नाकानो जेरो हलमा एउटा एकदम उत्सवको रूपमा मनाउनेछौँ भने चाहिँ अझ पनि छिटफुट साथीहरू हुनुहुन्छ भने यो मिडिया मार्फत, यो भिडियो मार्फत सबैजनालाई फेरि पनि छिटो निम्तो गर्छौँ। धन्यवाद।
म धेरै खुसी छु होइन। अब ओकिनावा, ओसाकाहरूमा पनि राम्रो सफलता भयो, यहाँ टोकियोमा पनि सफलता होस् होइन, त्यही चाहन्छु।
धेरै धन्यवाद। नेपाली फिल्मलाई माया गरौँ। धेरै फिल्महरू अहिले पछिल्लो समयमा जापानमा आइरहेका छन्। तपाईँहरू सबैले नेपाली फिल्मलाई माया गर्नुहोला, नेपाली कलाकारहरूलाई माया गर्नुहोला, यही भन्न चाहन्छु। अब पछिल्लो अपडेटहरू फेरि दिँदै जानेछु। हजुरको दिन शुभ रहोस्। नमस्कार।